दाङमा तीनवटा निर्वाचन क्षेत्रहरू छन्। क्षेत्र नम्बर 2 मा भने नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी लगायत 16 राजनीतिक दल र स्वतन्त्र गरी 23 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। नयाँ शक्ति र व्यक्ति जित्ने विश्वासमा छन् भने पुराना दल र उनीहरूले उठाएका उम्मेद्वार पनि आफूलाई स्थापित गर्ने मनस्थितिमा छन्। नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएका शंकर पोखरेल।
त्यस अर्थमा अब चाहिँ ज्ञापन पत्र बोकेर जाने प्रतिनिधि होइन, ज्ञापन पत्र बुझ्ने हैसियतको नेतृत्व निर्माण गर्ने क्षमता दाङले राख्नु पर्दछ।
यो क्षेत्रमा नेपाली कांग्रेसले किरण किशोर घिमिरेलाई उम्मेद्वार बनाएको छ। आफू नयाँ उम्मेद्वार भएर आउँदाको अनुभव पनि नयाँ नै रहेको उहाँको भनाइ छ।
व्यवस्थाको स्थायित्वका लागि, लोकतन्त्रको स्थायित्वका लागि परिवर्तित काङ्ग्रेस बन्नुपर्ने छ, त्यसको लागि मेरो उम्मेदवारी।
नेपाली कांग्रेस र तत्कालीन माओवादी गठबन्धनबाट 2079 को निर्वाचनमा रेखा शर्मा निर्वाचित हुनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीले यसपालिको चुनावमा निर्मल आचार्यलाई उम्मेद्वार बनाएको छ।
नेतृत्वहरू परिवर्तन हुन्छन्, परिवर्तित भएका छन् र परिवर्तित नेतृत्वले हाम्रो प्रतिनिधित्व गरेको छ भन्ने कुरो सुनिश्चित गर्नको लागि हो मेरो प्रतिबद्धता भनेको।
2079 को निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा थियो। यसपालिको निर्वाचनको तयारीका बारे बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विपिन आचार्य।
तपाईँ नेताको मान्छे हुनु भएन भने तपाईँले कुनै यस्तो उस्तै पर्यो भने त हस्पिटलमा बेड पनि पाउनुहुन्न। व्यथिति मात्रै चेन्ज गर्न आएको, जुन आफ्नो जीवन चलाउनका लागि नेताको भनसुन गर्न नपर्ने।
दाङ क्षेत्र नम्बर 2 मा घोराही उपमहानगरपालिकाका 15, तुलसीपुर उपमहानगरपालिकाका 4 वडा र बंगलाचुली गाउँपालिकाका 8 वडा रहेका छन् भने अहिले थपिएका 7236 सहित 1,40,948 मतदाता रहेका छन्। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.